उता पनि सुरु भइसक्यो, मैले पनि गरेँ ल गरेको थिएँ ल मैले। दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा। दर्शकवृन्द, आज पुनः हामी यो 27औं दिन पछाडि पुनः हामी एकपटक काल झाँक्रीलाई भेट्न आइपुगेका छौँ, किनभने केही दिन पहिला उहाँले निर्भीकको विषयमा हामी उहाँसँग कुराकानी गरेका थियौँ र त्यो नानी आउँछ भनेर भन्नुभएको थियो, तर अहिलेसम्म उहाँको जोखानाले के भएको छ कुनी। अब फेरि एकपटक उहाँसँग हामी कुराकानी गर्ने जमर्को गर्नेछौँ। त्यो बेला भन्दै हुनुहुन्थ्यो केही अब पनि आएन भने केही न केही हुन्छ, त्यस पछाडि फेरि जोखानामा आउनु, त्यहाँ के देखिन्छ त्यस पछाडि म भनौँला भन्नुभएको थियो। अबको जोखानामा के देखिन्छ र यदि निर्भीक कहाँ छ, सकुशलै छ कि छैन, यी यावत कुराहरू हामी उहाँसँग सोध्नेछौँ। उहाँले यस पछाडि के भन्नुहुनेछ त्यस पछाडि हामी कुराकानी गर्नेछौँ। उहाँ अहिले आफ्नो विधि अनुसार, आफ्नो झाँक्री विधि अनुसार आफ्नो कार्यहरू गर्दै हुनुहुन्छ, मन्त्रहरू जप्दै हुनुहुन्छ। र हामीलाई धेरैजनाले दर्शक दीर्घहरूले के भन्नुभएको थियो भने यदि सकिन्छ भने गुरुलाई लिएर जानुहोला भन्नुभएको थियो। त्यो बेला सम्भवतः भएसम्म हामी गुरुलाई लिएर जाने कोसिस गर्नेछौँ। उहाँको निर्भीक बाबु जहाँदेखि हराउनु भएको थियो उक्त ठाउँमा हामी लिएर जानेछौँ।
हे पूर्व पश्चिम उत्तर दक्षिण दिण्ड ग्रह शनि शङ्कर शनि राहुल कष्ट ग्रह अवधिरे पूर्वै राजा पूर्वै रानी पश्चिम राजा पश्चिम रानी देवी ओम सेवा ओम। जब जब गरे पूर्वै पश्चिमे उत्तरे दक्षिण उत्तर काली मै मैदानीबाट हिँड्ने डुल्ने भूमि नागे नागेनीले यो छोरे नागेनी फुल पौडे दोम सेवा। हे पुरुष गुरु राजा ठाकुर रानी जलपे दाजा जलपे रानी कन्ने वनवासी यो शिकारी पाथी बार माता देवी देउराले अब काने गरी जलवती बाली सोरै राजा सोरै रानी पूर्वै राजा पूर्वै रानी। हो नि यो बाला चलेको यो दुःखै कर्म कष्ट ग्रह शनि सङ्कटै शनि यो बाला चेलालाई दुःखै भयो। ए बाबु नि यो के खान्छौ के लाउँदैछौ होला, बाटोदेखि घरदेखिको पश्चिम दिशा जानु, यो पूर्वै दिशा जानु है बाबु राजा।
लौ परमेश्वर, दुधको दुध पानीको पानी छुटाइदिनु होला।
ए निलो बाबुलाई यो कहिले काहीँ त के खाँदैछ के लाउँदैछ नि बाबु नि, यसलाई कुनै यो छोरा मान्छेको पासमा परेको देख्छु है बाबु राजा।
लौ परमेश्वर, त्यो छोरा मान्छेबाट छुटाउन के गर्नु पर्यो भनिदिनु पर्यो।
आएको नि हौ, जङ्गल त साह्रै भिर पाखा पखेरो जस्तो रहेछ त हौ, बाटो हेर्दा त हेर त बाला खोला नाला नदी पनि रहेछ त हौ। यो बाला त हेर्दै लैजा बाबु, आफै गएको त होइन भन्छ त हौ। यो बालालाई त कसैको हातमा त लिएर गएको देखिन्छ है बाबु।
लौ परमेश्वर, के आयो? चिल आयो कि गिद्ध आयो कि केले लिएर गयो त परमेश्वर? लु बताइदिनु पर्यो।
चिल त आएको छैन है बाबु, चिलले त लगेको देखिँदैन, छोरा मान्छेले लगेको देखिन्छ है। पश्चिमतिर हेर्दै जा, पश्चिमतिर ठ्याक्कै हेर्दै जा, त्योदेखिको एउटा खोला देखिन्छ, त्योदेखिको पूर्व मास्तिरपट्टि।
छोरा मान्छे भन्नुभयो, कतिजना कहाँबाट कसरी उठायो त हो?
अब त हेर्दै जा बाबु, तेरो यो पश्चिमतिर घरदेखिको पश्चिम लग,
घरदेखि कि हराएको ठाउँदेखि परमेश्वर?
घरदेखि जुन ठाउँबाट घरमा हराएको होइन, हराएको तल मुनि अन्तैबाट हराएको देख्छु त हो बाबु।
भनेपछि अहिले हामीले हराएको ठाउँबाट खोज्नु पर्यो कि घरदेखि खोज्नु पर्यो?
हराएको ठाउँदेखिको खोज्दै जा भन्दैछु तँलाई मैले बारम्बार। पश्चिम जा, पश्चिमदेखिको एउटा खोला छ, खोलादेखिको पूर्व लाग, पूर्व भनेको खोलादेखिको अलिकति माथि शिरमा एउटा सिङ्गो घर छ है बाबु।
ल परमेश्वर, हामी त कन्फ्युज भयौँ।
त्यहाँ कसैको हातमा परेको छ बाबु, रुखको छहारीमा परेको छ है बाबु।
हराएको ठाउँबाट पश्चिम जानु अरे, फेरि पूर्व आउँदा त त्यही ठाउँमा आइपुगिन्छ त हौ प्रभु।
ए होइन भने त अब मैले के गर्नु, जा अब यी बच्चालाई अहिलेसम्म भेट्नलाई सम्भव छैन। अब हेर्दै लैजा बाबु, कुनै झाँक्रीको कुनै उसको फेलामा परेका छन् है बाबु। मैले बारम्बार भन्दैछु बाबु, पूर्व लाग, पूर्व होइन पश्चिम लाग, पश्चिमदेखिको पूर्व मासतिर एउटा घर छ है बाबु।
कति जति टाढा होला
यो बाला त हेर त बाबु, यस्तो जङ्गलै जङ्गल भिरपाखा पखेरमा कसरी गयो हौ बाबु? तिमी त उसको हातमा तानेर हेर्दा त बाबु यो बाला मरेको देखिँदैन है, जिउँदैछ। ओहो, यो बालालाई हेर्दा त बाबु कसैको हातमा, छोरा मान्छेको हातमा परेछ है पश्चिमतिर। धेरै टाढो पनि देखिँदैन है घर गाउँ, त्यस्तै 2-3 घन्टा मात्रै जानुपर्छ भन्छ है बाबु।
कस्तो वर्ण कस्तो जातले राखेको छ होला गुरुबा?
अब भन्छस् भने बाबु वर्ण भनेको त्यसको घरमा धेरै एउटा छोरा मान्छे छ, एउटा छोरी, दुईटा छोरी मान्छे छ। हेर्दै जा, त्यसको चाहिँ भन्छस् भने बाबु दुईटा छोरी एउटा छोरा देखिन्छ है। त्यसको दायाँ बायाँ एउटा कोठी देखिन्छ, साह्रै बुढो पनि होइन, आधी पैसा देखिन्छ, कतै निधारतिर अलिकति चोटपटक पनि देखिन्छ है बाबु।
त्यो बच्चा राख्नेको?
बच्चा राख्नेको बाबु। अर्को उसको श्रीमती भन्छस् भने बाबु अग्ली अग्ली छन्, धेरै अग्ली पनि होइन, ठिक्कको छ। अब हेर्दै जाँदाखेरि श्रीमती पनि अलिक काली काली देखिन्छ, दायाँ बायाँ कतै निधारतिर कोठी हेर्दै जा, पूर्वतिर हेर्दै पश्चिमतिर हेर्दै जा है बाबु, पश्चिमतिर पश्चिमतिर। अब खोज्दै जा बाबु, पश्चिमतिर खोज्दै गइस् भने भेट्छ है।
कति पश्चिम गएर कति उत्तर जाने, के गर्ने गुरु?
पश्चिमे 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 जा, पश्चिमभन्दा उँभो उँधो नजा, पश्चिमे जाँदै जा।
सिधै पश्चिम। कतिवटा खोला तर्नुपर्छ?
पश्चिम एउटा खोला तर्नुपर्छ बाला,
सानो कि ठुलो?
एउटा ठुलो खोला तर्नुपर्छ, एउटा त्यहाँ पुल पनि देख्छु है म, पुल पनि देख्छु।
पुल पनि छ?
त्यो पुलदेखिको पार गर्नु एउटा खोला छ, त्यहाँदेखिको तलतिरपट्टि एउटा घर छ, सिङ्गो घर छ।
गुरु? त्यो खोलाको छेउमा ठुलो बोर्ड हुन्छ नि नाम, त्यो चाहिँ देखेको छ कि छैन तपाईँले?
त्यो मलाई थाहा छैन बाबु। एउटा खोला चाहिँ छ है बाबु, एउटा पुल चाहिँ छ। पश्चिम जानु, पश्चिम सिधै जानु, पश्चिमबाट पूर्व जानु है बाबु, पूर्व अलिकति मासतिर देखिन्छ है।
भनेपछि हामी पहिला पश्चिम जानु पर्यो, त्यहाँदेखि खोला आउँछ, खोला तरेर अलिकति मासतिर गएर पूर्व लाग्नु पर्यो होइन? कसो कसो?
ओइ हेर बाबु, सुनै राजा, सुन्दै जा है, तँलाई मैले पश्चिम जात बाबु, त्यो हो देखिन मासतिर एउटा सिङ्गो घर छ है बाबु। त्यहाँ एउटा कुनै बुढो मान्छे त्यसको घर छेउमा देखिन्छ है, त्यो हो देखिन को हो त्यहाँ एउटा कन्ने केटी 15 वर्ष को हो मरेको छ है बाबु। त्यो हो घरको बिचमा एउटा त्यो हो लाने मान्छे को हो एउटा छोरा दुईटा छोरी छ है बाबु। त्यो हो अनि मान्छे को हो जन्म स्थान भन्छस् भने त्यहाँ पहिलादेखि आएको रहेछ। त्यसको दायाँ बायाँ कतै ठुलो चोट पटक छ है बाबु। त्यो हो कालो अग्लो मोटो छ है, त्यो हो लाने मान्छे। त्यसको श्रीमती काली अग्ली कोठी छ है, त्यही शङ्ख महा तैँले खोज्दै जा त जति अझै पनि भन्दै छु है, कुनै झाँक्री बिज्या ओज्याबाट कुनै जङ्गल महा गिठा भ्यागुर खुवाउँदै राखेको हो छ है बाबु, त्यसलाई अब खोज्दा 12 बजे मात्रै जा है बाबु, दिउँसो खोजिस् भने त्यो हो भेट्न मुस्किल पर्छ बाबु, अब भेट्ने छैनस् जति हेरै धामी झाँक्री बिजुवा लगा भेट्न गाह्रै पर्छ बाबु, सोध्दै खोज्दै जा है।
कहिले आउँछ? कहिले आउँछ? कहिले आउँछ?
अब त बाबु त्यो सिमाना भन्छस् भने बाबु त्यसको घरदेखिको पश्चिम जाँदा, पश्चिम जानु, त्यो पश्चिमै एउटा खोला छ, त्योदेखिको अलिकति उकालो लाग्नु है बाबु। उकालो भन्छस् भने बाबु धेर उकालो छैन, आधी घन्टाको उकालो लाग्नु बाबु। त्यहाँ एउटा जङ्गल छ, त्यो जङ्गलदेखिको एउटा सिङ्गो घर छ, त्योदेखिको पूर्वतिर या पूर्वतिर त्यो घरदेखिको पूर्वतिर एकजना छोरी मान्छे युवती मरेका छन् है 15 वर्षको, त्यसको घरमा, घरदेखिको उता, त्यहाँदेखिको यता भन्छस् भने
के थरीको घरमा छ प्रभु परमेश्वर?
यो त बाबु इन्टरकास्ट देखिन्छ है बाबु। यो भन्छस् भने बाहुन होइन छेत्री, छेत्री जस्तै छ है बाबु।
भनेपछि छेत्री बाहुन हुन् कि मधेसे हुन् कि?
पश्चिम खोज्दै जा त बाबु, भेट्दै जान्छस् तैँले, एकदमै मजाले खोज्दै सोध्दै जा त्यसको।
हामी फेरि कन्फ्युज भयो त परमेश्वर, अघि कहाँ झाँक्रीले लगेको छ अब भेटिँदैन पनि भन्नुहुन्छ, फेरि मान्छेकोमा छ भन्नुहुन्छ, अग्लो अग्लो कालो कालो मोटो मोटो मान्छेकोमा छ भन्नुहुन्छ।
त्यसले आफै छोड्छ कि छोड्दैन?
एउटा निदो गरिदिनु पर्यो परमेश्वर, कसकोमा कहाँ जाने कहाँ खोज्ने, ती सानो अबोध बाला के गर्दै होला?
त्यही देखाउँछ क्या तपाईँको। यसो गर्नु, उसको नाम के हो?
पश्चिम नाम निर्भीक तामाङ,
नामबाट हेर्छु म।
निर्भीक तामाङ।
निर्भीक तामाङ हो। जन्म नाम थाहा छ?
जन्म नामै निर्भीक तामाङ भन्ने।
देखाउँछ त्यही त मलाई। अनि